यो जुन यो घटनास्थलभित्र हेर्दाखेरि चाहिँ एकदम विवश छ है,
पर्दैन। त्यहाँ अहिले हेरी साध्यै छैन नि कपडा, सबै त्यहीँ बलिन्द्र छन्। त्यो कपडा नै हामीहरूले काटेर अर्को कपडामा त्यतिकै थाङ्ना दिएर लगेको छ।
हामी हेर्न सक्छौँ, सकिन्छ।
सकिन्छ, मजाले सकिन्छ।
ठिक छ, हामी घटनास्थलभित्र पनि जान्छौँ हेर्नको लागि। र यहाँ म उहाँ बुवासँगै, बुवालाई नै मैले अनुमति मागेँ। दर्शकवृन्द मलाई फलो गर्दै गर्नु ल। हजुरको शुभ नाम चाहिँ के पर्यो?
मेरो विष्णु ठकुरी।
विष्णु ठकुरी। हजुर, तपाईँ आउनु भएको थिएन यहाँनिर?
म सानीमा, मेरो कान्छी सानीमा। म आज दिउँसो मात्रै आउने, आमाको मुख हेर्न भनेर 8 बजी नै आएको आउन त।
ओ my God, तपाईँ आमाको मुख हेर्न आउनुभएको यहाँ विष्णुमाया विष्टलाई।
हजुर हजुर हजुर। विष्टलाई चारालीबाट आएको, मेरो सानीमा, कान्छी सानीमा।
हेर्नुहोस् दर्शकवृन्द, तपाईँले आफ्नो घरमा आफ्नो आमाको मुख हेर्नुभयो होला, मैले पनि हेरेँ। बिहानै चक्लेट बिस्कुट अनि आमालाई टिका चुरा पोते सबै लगेर आमाको मुख हेरेँ मैले, होइन, आमालाई ढोगेँ। तर उहाँले पनि सायद आमालाई नै मुख हेर्नको लागि खानेकुरा चक्लेट होइन सबै लिएर आउनु भएको थियो होला, होइन, सबै कुरो आमालाई चुरा पोते अब के के लाउनुहुन्छ होइन, दिनु पऱ्यो नि त, सबै लिएर आउनु भएको थियो होला। तर हेर्नुहोस्, उहाँले आमाको मुख हेर्न आउनुभएको, उहाँको सानी आमा,
आमा हुनुहुन्न, मेरो सानीमा हो, सानीमाको मुख हेर्न।
सानीमा आमै हो, तपाईँको आमा बित्नुभयो।
हजुर, आमा यो बित्नुभयो, 7 बहिनी, एकजना कान्छी सानीमा हुनुहुन्छ उहाँ चाहिँ।
हजुर, अनि हेर्नुहोस् त कति दुःख लाग्दो कुरो, आमाको मुख हेर्न आउनुभएको छोरी, जुन घरमा आमा बस्थिन् तर त्यो घरमा आमाको विभत्स रूपमा हत्या भयो। हत्या पनि यसरी भयो कि यति तडपाई तडपाई हत्या भयो कि जुन कुरा अहिले भर्खरै मात्रै यहाँका स्थानीय एकजना बुवाले मलाई जानकारी गराएअनुसार आमाले जुन कुरा चाहिँ सब्जी खेती गर्नको लागि कुटो कोदालो होइन झम्पलहरू युज गर्नुहुन्थ्यो होइन, त्यही औजारले त्यही कुटो कोदालो प्रयोग गरेर चोरले आमालाई विभत्स रूपमा हत्या गरेको कुरा सुनाउँदाखेरि कसको मन रुँदैन दर्शकवृन्द। यहाँनिर उहाँ सबैभन्दा मन छुने कुरा, उहाँ आमाको मुख हेर्न आउनुभएको आज हेर्नुहोस् है, आमाको मुख हेर्न आउनुभएको, आमा हुनुहुन्न अहिले, आमाको त खुनै खुन छ घरभित्र, आमाको त भित्र के छ, कोठा के अरे उहाँको कोठाको लुगा फटाहरू लतपत्तिएको छ, घरभित्र एकदमै खुनको पोखरी बगेको छ। के उहाँले यही हेर्छु भनेर आउनुभएको त होइन होला। तर हेर्नुहोस् त के विडम्बना। हामी आमा तपाईँको भित्र जुन घटना भयो त्यो भित्र हामी जान्छौँ है, हुन्छ ल, हस् हस्। हामी भित्र जुन घटनास्थल पनि हामी देखाउन गइरहेका छौँ। दर्शकवृन्द, हामी भित्र श्री
दर्शकवृन्द, यति बेला हामी बिर्तामोड नगरपालिका वडा नम्बर 4 स्थित आएका छौँ। दर्शकवृन्द, यो दृश्यमा देखिराख्नु भएको छ पछाडिपट्टि यो दृश्य हेर्नुहोस्। यहाँ चाहिँ आज आमाको मुख हेर्ने दिनमा चाहिँ विभत्स रूपमा हत्या गरेको छ एकजना आमाको। दर्शकवृन्द, हत्या पनि यसरी तडपाई तडपाई हत्या गरेको छ कि दर्शकवृन्द, जुन रडले चाहिँ पेटबाट छ्याडेको रड चाहिँ यतापट्टि छ्याडेर वारपार बनाएर चाहिँ आँखासम्म निकालेको, जस्तै कि यस्तोमा हानेर चाहिँ जुन चाल्नीमा हानेर आँखा समेत निस्केको भनेर यहाँका प्रत्यक्षदर्शीले भन्नुभएको छ। दर्शकवृन्द, चोर कसरी पस्यो र कहाँबाट पस्यो र कहाँनिर हत्या गर्यो भन्ने विषयमा हामी सम्पूर्ण जानकारी दिनेछौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र हामी अब जुन चोर पसेको ठाउँ र चोर कसरी पस्यो भन्ने चाहिँ हामी जानकारी गराउँछौँ। भिडियोलाई हेर्दै गर्नुहोला। दर्शकवृन्द, जुन घर चाहिँ यही रहेको छ, यो दृश्यमा हेर्न सक्नुहुन्छ, घर चाहिँ यही रहेको छ। जुन यो रातो टिन देखिराख्नु भएको छ, यही घर चाहिँ हो भने अब यहाँ चोर पसेको यहाँका स्थानीयले भने अनुसार जुन यो घर रहेको छ, यो चाहिँ यो जुन दृश्यमा देखिराख्नु भएको छ यो घर रहेको छ भने जुन यहाँ देख्न सक्नुहुनेछ यो जुन वाल, यो वालबाट चाहिँ यी यसरी फुटाएर चाहिँ यो कति चलाख होला ती चोरहरू। दर्शकवृन्द, जुन यो काँटी छ यहाँनिर देख्नु भएको छ, काँटीहरू छ यहाँनिर सिमेन्टीमा भनेपछि वालमा, यसलाई चाहिँ फुटाएछ। यो फुटाएर चाहिँ फालेपछि यहाँबाट चाहिँ चोर पसेको रहेछ भन्ने यहाँका स्थानीयले चाहिँ अनुगमन हेर्दाखेरि चाहिँ सरासरी यस्तो देखिएपछि उहाँहरूले शङ्का गरिसकेपछि उहाँहरूले यही जानकारी गराउनु भएको छ भने अब हामी फेरि जानेछौँ जुन हत्या भएको ठाउँमा गराउनु भएको छ। अब हामी भित्र पस्नेछौँ। यो दृश्यमा देख्नुहोस्, यही हो, हेर्न सक्नुहुनेछ। यो मेन गेट चाहिँ यही रहेको छ भने यहाँ चाहिँ एकजना बुढी आमा मात्रै बसेको यहाँका स्थानीय र आफन्तजनले बताउनु भएको छ भने अब हामी भित्र जानेछौँ।
राति हत्या भइसकेपछि चाहिँ यतिखेर भित्र चाहिँ यहाँ यो दृश्यमा देख्न सक्नुहुनेछ आफन्तजन र यहाँका स्थानीय सबै आउनुभएको छ भने भित्र चाहिँ जुन हत्या भएको ठाउँमा चाहिँ खुनको खोला बगेको छ, कपडाभरि खुनै खुन लागेको छ र खुनको खोला बगेको छ भनेर अघि बताउनु भएको छ। र यति बेला त्यहाँ चाहिँ तालचा लगाइरहेको छ भने प्रहरी प्रशासनले अहिले यति बेला तालचा लगाइरहेको छ भने यति बेला मृतक आमालाई चाहिँ पोस्टमार्टमको लागि लिएर गइरहेको छ। दर्शकबिन, यो दृश्यमा हेर्नुहोस्, एक्लो आमा बस्नु हुँदो रहेछ, आफन्त छोराहरू पनि काठमाडौँतिर बसेको भनेर यहाँ सुन्नुमा आएको छ भने यहाँ हेर्नुहोस्, यहाँनिर चाहिँ एकदमै ठुलो बगैँचा जस्तो बगैँचा पनि रहेछ र यहाँ बस्ने ठाउँहरू छ। र यो एउटा घरमा चाहिँ एकजना आमा बसेको कारणले गर्दाखेरि चोर चाहिँ टाढाका होइन, नजिकै यी सबै कुरा थाहा भएको चोरै हो भनेर यहाँका स्थानीय वासीहरूले पनि भन्नुभएको छ भने जुन यो बगैँचा छ यो एकदम ठुलो बगैँचा छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ। यहाँ कागतीको बोटहरू देख्न सक्नुहुनेछ र यहाँनिर आँपको गाछीहरू देख्न सक्नुहुनेछ र सुपारीको बोटहरू देख्न सक्नुहुनेछ र यी सुपारीको बोटहरू सबै यहाँ बगैँचा ठुलो रहेको छ र एक आमा यहाँ बस्नु हुँदो रहेछ। र यसमा जुन औजारहरू थियो, जुन खन्तीहरू थियो, फरुवाहरू थियो र त्यो औजारहरू चाहिँ ले चाहिँ यही घरकै औजारले चाहिँ यही घरकै त्यो माटो कोट्याउने खन्ने खन्तीले नै यही ठाउँको खन्तीले नै, यही घरको खन्तीले नै चोरले चाहिँ विवश रूपमा चाहिँ हत्या गरेको, चोरले हानेको भन्ने यहाँका बासिन्दाले बताउनु भएको छ भने जुन अघि पनि भनिसकेँ मैले, जुन खन्तीले चाहिँ हानेको, एकचोटि यहाँबाट हानेको चाहिँ यतापट्टि निस्केको, वारपार बनाएको भनेर अघि पनि भनिसक्नु भएको छ। र यहाँ यति बेला सबैजना आज आमाको हेर्ने दिन, मुख हेर्ने दिनमा यस्तो विवश रूपमा यस्तो हत्या बनाई तडपाई तडपाई मारेको चाहिँ हत्या गरेको चाहिँ यहाँनिर स्थानीय प्रशासनले बताउनु भएको छ। र यहाँ दृश्यमा देख्न सक्नुहुनेछ आफन्तजनहरू जुन आमाको मुख हेर्नका लागि आएका यी छोरीहरूको मनमा के भयो होला, यी छोरीहरूलाई कस्तो भयो होला, यस्तो काल गति बिना नै विवश रूपमा हत्या हुँदाखेरि, यी आमाको हत्या हुँदाखेरि यी छोरीहरूको मन कस्तो भयो होला, सोच्नै नसकिने घटना हो। यसरी चोरले नै आएर आफ्नै घरमा चाहिँ यसरी हत्या गरिकन यति सुनहरू लुटेर लगेको छ भनेर यहाँ पनि भन्नुभएको छ। र सुन मात्रै, सम्पत्ति मात्रै लुटेर गए त हुन्थ्यो, हत्या पनि गरेको छ। दर्शकबिन, कस्तो होला यी यस्ता डरलाग्दो हत्या भइरहेको छ आफ्नै गाउँ आफ्नै ठाउँमा भने। दर्शकबिन, यस्तो हत्या बारम्बार दोहोरिरहेको छ हाम्रो नेपालमा। तर यहाँ चाहिँ यस्तो हत्या गर्नेलाई चाहिँ तपाईँहरूले यदि कहीँ कतै शङ्का पाएमा नजिकैको प्रहरी चौकीमा फोन गरिदिनु होला र यस्तो हत्यारालाई चाहिँ कडाभन्दा कडा कानुनी कारबाही गर्नुपर्छ। र
लगभग 11, 11:30तिर चाहिँ।
दर्शकबिन हेर्नुहोस्, यहाँनिर कहाँबाट पसेको र कसरी पसेको भन्ने विषयमा यहाँ चाहिँ बताइराख्नु भएको छ भने अघि पनि हामीले देखाइसकेका छौँ जुन चोर चाहिँ यहाँबाट पसेको हो भनेर यहाँ यो दृश्यमा देख्न सक्नुहुन्छ, बताउनु भएको छ यहाँका स्थानीयले भने। जुन काटी काटी भएकोलाई चाहिँ हत्यौडाले या केले भत्काएर चाहिँ यस्तो सजिलो बाटो बनाएर उफ्रेर पसेको भनेर यहाँ अघि नै बताइसक्नु भएको छ। र यस्तो ठुलो घर र यस्तो ठुलो एरिया भएको ठाउँमा चाहिँ, एकदम ठुलो एरिया भएको ठाउँमा, यो बगैँचै बगैँचा भएको ठाउँमा एकजना आमा मात्रै बसेको कारणले गर्दा पनि ती चोरहरूले चाहिँ यहाँनिर एकदमै आमालाई आक्रमण गर्नको लागि, चोर्नको लागि सजिलो भएको यहाँका खुल्नमा आएको छ। र ती चोर कतै कसै टाढा होइन, यहीँ वरिपरिको नजिकै जान्ने बुझेकै चाहिँ भन्नुमा सुन्नुमा आएको छ। यहाँ उहाँहरूले शङ्का उपशङ्का गर्नुभएको छ, किनकि टाढाको चोरले कुन कोठामा के छ भन्ने विषयमा त पक्कै पनि थाहा हुँदैन होला। त्यो कोठामा चाबी हाल्दा कताबाट निस्किने सबै थाहा भएकै चोर रहेछ भनेर यहाँका स्थानीयवासीहरूले पनि बताउनु भएको छ भने दर्शकबिन यो भिडियोलाई सक्दो सेयर गर्नुहोला र यस्ता अपराधीलाई चाहिँ कडाभन्दा कडा कानुनी कारबाही गर्नुपर्छ भन्ने सबैको हाम्रो माग हो। यो घटना चाहिँ एकदमै दर्दनाक घटना घट्नु पुगेको छ कि यसरी चोरले नै यसरी सम्पत्ति सुनहरू पनि चोर्नु र हत्या पनि गर्नु एकजना बुढी आमाको, योभन्दा ठुलो अपराध के होला दर्शकबिन? पक्कै पनि यी अपराधीलाई त पक्कै पनि पक्कै पनि कानुनले त छोड्दैन, जमिन मुनि गए पनि आकाशमा लुके पनि कानुनले त पक्कै पनि छोड्दैन र यस्ता अपराधीलाई चाहिँ हामीले कानुनले कडाभन्दा कडा कारबाही गर्नुपर्छ भन्ने सबैको माग हो। दर्शकवृन्द, अघि पनि मैले देखाइसकेको छु, यही घरमा चाहिँ यस्तो विभत्स रूपमा हत्या भएको छ भने अब हत्यारा अहिलेसम्म पक्राउ परेको छैन र कहाँ गयो हत्यारा भन्ने विषयमा चाहिँ प्रहरीहरूले चाहिँ खोजिरहेको छ र यो एकदमै नजिक पनि पर्दछ। यो जुन चन्द्रगढी, बिर्तामोड, इन्डियाको बोर्डर नजिकै पनि पर्दछ र कतै इन्डियातिर भागेर गयो कि भन्ने पनि शङ्का हो। तर जहाँसुकै गए पनि यस्ता अपराधीलाई चाहिँ पक्कै पनि कानुनले त छोड्दैन। जति वर्ष लुकिएर बसे पनि, जति वर्ष हराए पनि कुनै न कुनै दिन त इन्डियै गएर बसे पनि कुनै न कुनै दिन त नेपाल पक्कै पनि आउँछ नै होला। हत्यारालाई चाहिँ कडाभन्दा कडा कारबाही चाहिँ पक्कै पनि हुन्छ।
दर्शकवृन्द, अहिले हामी झापा जिल्लाको बिर्तामोड नगरपालिका वार्ड नम्बर 4 मा आइपुगेका छौँ, जहाँ चाहिँ एकजना वृद्ध आमा चाहिँ उहाँको घरमा चोरी भयो। जुन चोरले सामान, घरभित्रको सामान मात्रै चोरेन, एकजना वृद्ध आमाको पनि विभत्स रूपमा हत्या भएको छ र एकदमै दुःख लाग्दो कुरा, रातिको समयमा वृद्ध आमा र को को बस्नुहुन्थ्यो भन्ने विषयमा यहाँ कुराकानी म यहाँ सोधपुछ पनि गर्छु। र अर्को कुरो, आमा एक्लै बसेको थिइन्, अरू पनि थिए र वरिपरि घरको अरू वरिपरि चाहिँ कम्पाउन्ड पनि लगाइएको छ र यसरी कम्पाउन्ड पनि नागेर चाहिँ चोरभित्र छिरिसकेपछि चोरले सामान मात्रै चोरेन, आमाको पनि हत्या गर्यो। जुन दिन आज भनेको आमाको मुख हेर्ने दिन, सबैले आफ्नो आमालाई मिठो खानेकुरा दिएर, चुरा अनि टिका सबै कुरा दिएर आमाको मुख हेर्ने दिन आज, तर यही आमाको मुख हेर्ने दिन आज एकजना वृद्ध आमाको विभत्स रूपमा हत्या भएको छ, त्यो पनि घरभित्र आउने चोरले। सुन्नुभएको थियो, कुनै चोरले घरभित्र आउँदाखेरि कोही मान्छे मारेर पनि जान्छ भन्ने कुरो, तर यहाँ हेर्नुहोस् चोरको कतिसम्म हिम्मत हुन्छ कि सामान चोर्दै गर्दा घरको मान्छेले थाहा पाउँछ कि भनेर हतार हतार भाग्नु त कहाँ कहाँ, उल्टो मान्छे नै मारेर चाहिँ भागेको कुराहरू यहाँको घटनाले जनाएको छ भने हामी स्वयं घटनास्थलमा आएर यहाँको विवरणहरू बुझिरहेका छौँ। हामी यहाँनिर क्राइम रिपोर्टिङ गरिरहेका छौँ तपाईँहरूमाझ। बुवा नमस्ते छ हजुरलाई।
नमस्कार नमस्कार।
यो आज रातिको घटना भन्नुभयो होइन, यो गेट यो वरिपरि बारिएको छ होइन, यो वरिपरि गेट बार्दा पनि चोर चाहिँ भित्र आएर लुट्यो अनि त्यसपछि आमालाई हत्या गरियो, आमाको आँखा निस्किने गरी नै हत्या गरियो भन्ने खालको कुराहरू आएको थियो। कस्तो हो यो खास?
हजुर, त्यही घटनास्थलमा बताउँदा र हेर्दा त्यस्तै देखियो होइन, सरासरी कुरो।
हजुर हजुर हजुर
अब यसमा के देखियो भन्दाखेरि यो गेट डबल गेट लगाइराखेको थियो, भित्रीको गेट भयो होइन, कम्पाउन्ड गेट गरेर दुईवटा गेट थियो।
हजुर हजुर हजुर
दुईवटा गेट लगाएर पनि भित्र अब यिनीहरूले यो गेट नफोरिकामा माथिबाट गेट यो वाल कम्पाउन्डलाई नागेर यिनीहरूभित्र प्रवेश भएछन्।
हजुर हजुर हजुर।
प्रवेश भएर यी मान्छेहरूले जब यो पश्चिमपट्टिको किचनको झ्याल चलाएछन् पहिला चाहिँ, पहिलो नम्बरमा चाहिँ यो लगभग मानौँ 10:30 10:45को हाराहारमा रहेछ।
कति बजीको समयमा होला नि अन्दाजी?
अनि त्यो टाइममा जब त्यो त्यो आवाज आइसकेपछि भनेको त्यो आमाले चाहिँ भनेको काठमाडौँ कान्छा छोरालाई प्रकाश भन्नेलाई फोन गर्नुभएछ।
ल आमालाई थाहा भइसक्यो चोरभित्र छिर्यो भनेर।
अनि चोर छिरेको थाहा छैन, बाहिरबाट आवाज आउँदैछ भन्ने कुरो चाहिँ आमालाई त्यो थाहा भइसकेपछि कान्छा छोरालाई काठमाडौँमा फोन गर्नुभएछ।
हजुर हजुर
अनि कान्छा छोराले चाहिँ अनि आफन्तै नजिकको सम्बन्धित मान्छेलाई हाम्रो श्री सिटौला सर चाहिँ भनेको मामाको सम्बन्ध रहेछ, अनि उहाँलाई कल भएछ, तलतिर हाम्रो घरमा चोर छिरो अरे मामा, त्यहाँ के कसो छ बुझिदिनु न भनेपछि बाउ छोरा दुईजनै छिरेर आउनुभएछ, उठेर आउनुभएछ यहाँ।
हजुर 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 हजुर
अनि यहाँ आइसकेपछि भनेको अनि जब उहाँले फेरि के कुरा दिदी दिदी के भयो के भयो भनेपछि अनि गेट खोल्नु भनेर परको गेट खोल्न लाउनु भएछ, पर बरन्डाको गेट खोल्न लाउनु भएछ।
हजुर हजुर।
बरन्डा गेट खोलेर जब यो मेन यो कम्पाउन्ड गेटमा आएर चाहिँ यो गेट खोल्न स्टार्ट भएछ। गेट खोलेर चाहिँ अनि अब उहाँहरू भित्र प्रवेश नभइकन बाहिर यही गेटमा गफ गर्नुभएछ क्या अलिकति।
ए अँ, यहाँ त्यति बेला त्यो मान्छे सायद भित्र थियो होला।
यो गेटमा यो गेटमा गफ गरिसकेपछि भनेको यो मान्छे कम्पाउन्डभित्र पसिसकिरहेछन्।
हजुर,
जब घरकी एउटा मान्छे भनेको बाहिर निस्किसकेपछि उनीहरूभित्र घरभित्र पसे क्या, चोरहरू घरभित्र पसेको अनुसन्धान र तथ्याङ्कीले अहिले यो देखाएको छ यहाँ।
चोरहरूभित्र छिर्यो। ओ ओ अँ
अब यस पछाडि भनेको जब उहाँलाई चाहिँ भनेको मासतिर माथिल्लो घरमा जाउँ भन्ने कुरा भएछ। माथिल्लो घरमा जाउँ भन्दाखेरि होइन म जाँदिनँ नानी, केही हुँदैन, म सुत्छु भनेर यहीँ सुत्नु भएछ, रहनु भएछ आमा चाहिँ।
हजुर हजुर
अनि त्यो भइसकेपछि फेरि तल्लोपट्टि छिमेकी एकजना दिदी हुनुहुन्छ, उहाँले चाहिँ होइन, उहाँले पनि यहाँ त्यो मेरो आमालाई चाहिँ ऊ दिदी नै भन्नुहुन्थ्यो।
हजुर हजुर
अनि दिदी होइन तपाईँलाई डर लाग्छ भने म आउँछु भन्नुभएछ।
अँ
मलाई डर त त्यस्तो खासै लागेको पनि छैन नानी, निन्द्रा पनि लागेको छैन, डर पनि लागेको छैन भन्नुभएछ।
हजुर
अनि त्यो भनिसकेपछि भनेको ठ्याक्कैसँग चाहिँ अब त्यो भयो। त्यो भइसकेपछि फेरि त्यसदेखि पछाडि फेरि काठमाडौँमा छोरा कान्छा छोरासँग फोन भएछ।
अँ त्यतिखेरसम्म सायद चोरभित्र आइसकेको थियो होला।
अब त्यो फोन भयोहरू अब चोरभित्र प्रवेश भइसक्यो, भण्डारमा पसिसकिरहेछ। त्यो चोर बाहिर छैन, चोर भण्डारमा पसिसकिरहेछ।
भगवान्। अँ
अनि आमा गइन् ठिक माझाको कोठामा, सिटिङ कोठामा चाहिँ ओछ्यान लगाएको थियो, त्यहीँनिर नै आमा सुत्नुभयो। अब उतापट्टिको बरन्डाबाट जाने, अनि त्यही सिटिङ कोठाबाट फेरि अर्को कोठामा पनि प्रवेशभित्र हुने रहेछ।
अँ
पल्लो कोठामा चाहिँ उनीहरू अगाडि सिरानीमा गएर उनीहरू बसेछन् अनुसन्धानले।
अनि जस्तो यहाँनिर जो आमाले बोलाउनु भयो नि होइन, अरू आमाहरूलाई बोलाउनु भयो, त्यसपछि भित्र गएर हेर्नु भएन छ?
हजुर हजुर हजुर। होइन, यो बाहिरीको कम्पाउन्ड हेरे काहीँ लुकिरहेछ कि कम्पाउन्डभित्र काहीँ रुखपातमा छ कि भनेर यसरी चाहिँ हेरियो।
ए अँ अँ घरभित्र छ कि भन्ने थाहा भएन।
घरभित्र त छ भन्ने त अब त्यो कुन मनले लिने र 10 मनमा एकै मनले लिएन नि त्यो त होइन।
अँ कतै लिएन लिएन हो।
घरभित्रै त प्रवेश गरिरहेछ बसिरहेछ भन्ने त यस्तो त कुरा होइन, सङ्कल्प पनि गर्ने कुरा भएन।
अँ कसैले पनि लिँदैन नि त। भनेपछि यो कम्पाउन्ड वरिपरि हेरेँ।
वरिपरि हेऱ्यो। अनि आमा तपाईँलाई डर लाग्छ भने जाउँ भने, जाउँ भन्दाखेरि मास्टर जानु भएन नानी, केही हुँदैन होला, म सुत्छु भन्नुभयो।
अँ ओहो, गएको भए चाहिँ राम्रो, गएको भए हुन्थ्यो यार।
अनि हाम्रो श्री सरको छोरा अलि सानो 12-13 वर्षको छोरा थियो रहेछ, त्यो नानीलाई आमासँग सुत्न त नानी भनेर पनि भन्नुभएछ उहाँले।
हजुर। अँ
त्यो भनेपछि होइन म सुत्दिनँ पनि भनेछ। होइन पर्दैन नानी जाऊ, केही पनि हुँदैन होला, म लक्ष्य गरेर सुत्छु भन्नुभयो नि त। लकै गर्नुभयो, लकै गरेर सुत्नुभयो।
लके गर्नु भित्रबाट।
यहाँ पनि यत्रो भोटे ताला झनाउनु भयो, ऊ तल पनि भोटे ताला झनाउनु भयो होइन।
अँ यहाँ गेटमा पनि।
अब भोटे ताला झनाउनु भयो, भित्र पस्नुभयो।
हजुर हजुर।
भित्र बसेपछि त कसले के गर्ने आफ्नो घरभित्र?
अँ अँ हजुर हजुर
अब काहीँ केही भयो भने फोन गर्छु भन्नुभयो नि त।
हजुर हजुर।
ढोकासँग फोन गर्छु भन्नुभयो। अब गफसफ गर्दा 1:10 1:10 1:15 भएको छ रातिको।
अँ
अब त्यतिन्जेल निन्द्रा सिन्द्रा केही छैन। ढुक्कसँग त्यो गफसफ गर्नुभयो, फोनसोन गर्नुभयो। अनि झ्याप्पासँग चाहिँ अब उता अगाडिको कोठामा रहेछन् केटाहरू, त्यही कोठैमा थिए, जहाँ थिए भित्रै थिए घरमै थिए। अब भित्र डाङ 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 मारे आमैले। जस्तो अब यो जस्तो यसरी सुत्नुभएको थियो, यताबाट खोप्दाखेरि भनेको देब्रे पार्टीबाट चाहिँ त्यो खन्तीले हान्दाखेरि यता निकालेछन् दाहिने खन्तीले पुरै खन्ती नै छ, त्यतिको छ, यत्रो यत्रो छ।
खन्तीले होइन, खन्ती नै लिएर आएको थियो कि क्या हो? ए घरकै खन्ती?
यी घरका सामानहरू औजार भेला गरेर कसरी लगे, अनि त्यो लगेर चाहिँ भित्र गयो अरे। अब त्यसरी मारे, त्यो मारेपछि अनि यहाँ हानेछन्, यहाँ हानेपछि पिचिक पाचक भनेको आँखा बनाएको छ।
अँ आँखा।
अनि यस्तोमा कुटेको छ, यस्ता कुटेको छ, त्यसले हात चलाइन होला, यसो कसो गरेर छेलिन होला नि होइन।
हजुर।
अनि त्यो छेल्दाखेरि त्यसरी चाहिँ हानेको छ। अब हानेर अब माथिल्लो पाटो त ओभा नै थियो, तल्लो पाटो पल्टाउँदाखेरि खुन बलिन्द्र डुबिराखेको छ, कपडा त्यहीँ छन् होइन। अब त्यहाँ अनुसन्धान गर्दाखेरि एउटा ब्यागमा 2-3वटा सामान छन् उनीहरूको औजार, ब्याग छोडेको छ।
अँ के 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 छ?
त्यहाँ एउटा रेन छ, एउटा रेन छ, अनि अर्को पनि रेन्जै छ, सलाई रेन दुईवटा छन्, एउटा ब्याग छ, त्यो ब्यागमा भित्र ती दुईवटा सामान छन्।
अँ रेन्ज। अँ हजुर।
त्यहाँदेखि लगेर उनीहरूले मोमोमा खाने चटनी पनि लिएर आएर, चटनी पनि एउटा प्लास्टिकको प्याकमा ल्याएको रहेछ।
अँ चटनी।
चटनी त्यो मोमोमै सायद लिएर आइरहेको थियो होला उनीहरूले।
अँ अँ
अनि त्यसरी बसे, खाए टनक्कसँग। अब त्यही कोठामा टोइलेट लाग्यो, यता प्रवेश हुने कुरा भएन। फोन गर्दै जाँदाखेरि टोइलेट पनि त्यहीँ गरे, त्यही कोठामा।
अँ अँ कोठैभित्र?
कोठैभित्र टोइलेटमै गरेर, अब यति गरेर टोइलेट ती आमाले गरेको टोइलेट होइन।
आमामामा। अँ
अनि ठ्याक्क अब झुलझुल टाँगेका ठाउँमा मच्छर सच्छर लाग्छ, फोन गरेर फोन गर्दै सुतिनु होला, सुतेका ठाउँमा आए झ्याप्प गाँजे मार्दै, अरू केही पनि गरेन यिनीहरूले।
हो हो। अँ
अनि त्यति गरे, त्यति गरिसके सामानहरू भनेको 1.5 तोलाको सिक्री लगाएको थियो।
अरे सामानहरू चाहिँ के के लगेछ घरबाट? अँ
अब यो माथि कानको कुण्डलहरू र ती मडवारीहरू के कति थिए त्यसमा भन्ने कुरो त्यो थाहा भएन। यहाँ तलको चाहिँ त्यो ठुल्ठुलो चाहिँ लगिरहेछन्, माथिको साना छोडिदिरहेछन्, नाकमा फुली छोडिदिरहन्।
अँ अँ
अनि टिका मन्द्रा कोही कति के थियो बाकसमा, लगभग मानौ 4-5 तोलाको हिसाब थियो जस्तो हिसाबमा आउँछ।
कति उमेरको होला नि आमाको?
आमा 16 कति भन्नु 68 70, त्यस्तै 68 70 केमा हुनुहुन्थ्यो होला।
68, अन्दाजी 68 वर्ष।
अनि त्यो अलिकति रोगी पनि हुनुहुन्थ्यो होइन।
अनि यो मेरो विचारमा नि यो चोरहरूले चोर्नु मात्रै आएको होइन, अलिकति यो योजनाबद्ध तरिकाले हत्यै गर्छु अनि त्यसपछि सामान लिएर जान्छु भने, नत्र मान्छे भेला भइसके, वरिपरि हेरिसके, तिनीहरूले त्यत्रो आँट कसरी आउँछ?
हजुर। अनि त्यति गरेर घरभित्र प्रवेश गरेर मारे, बाहिर प्रवेश भएर मार्थे। बाहिर प्रवेश गर्दाखेरि बाहिरको केही ताला चाबी केही मुड्को केही फुट्नु पर्थ्यो।
अँ हो।
अब त्यति गरेर आमालाई हत्या गरिसकेपछि भनेको भित्रबाट ठ्याक्कैसँग हातले चाहिँ ताला समातेर ब्लड सरीको त्यो नि त पुत्नु थियो, उसका शरीरमा पुत्नु थियो, कहीँ पुत्नु थियो नि।
अँ
अब त्यो आमाको माथि त्यो लोबेटको माथिबाट ऊ थियो, त्यहाँबाट चाहिँ ताला निकालेर लिएर आएछन्।
अँ
अनि ताला निकालेर लिएर आएर एउटा पहेँला डोरीमा त्यो ताला रहेछ।
कहाँ उता भित्रको ताला
अँ अँ
अनि त्यो भित्रबाट ताला लिएर अनि भित्रबाट त लक गरेको थियो नि त।
अँ
अनि त्यो लक खोलेर पाङ्रो समातेर लक खोलेर अनि त्यहीसँग चाहिँ लिएर चर्लकैसँग अनि उनीहरू फरार भएको देखिन्छ।
त्यो चाबी खोल्दा उनी खुन लागेछ, उनीहरूको हातको खुन।
सबै खुनै छ नि, बलटै छ, बलटै छ, उनको आमाको केसै छ, आमाको कपालैसँग आइरहेछ त्यहाँनिर नि।
अरे के के विष्ट भन्नुभयो आमाको नाम त? विष्णु विष्ट होइन? विष्णु कुमारी विष्ट, विष्णुमाया विष्ट।
विष्णु कुमारी, विष्णु कुमारी, हजुर हजुर।
दर्शकवृन्द, यहाँ जुन बुवाले हामीलाई जुन जानकारी गराउनु भयो एकदमै डरलाग्दो कुरा छ। यहाँ विष्णु माया विष्ट अन्दाजी 68 वर्षको आमा, यो घरमा आमा एक्लै बस्छिन् भन्ने कुरा त्यो चोरहरूलाई कसरी थाहा हुन्छ? पहिलो कुरा होइन, तपाईँले भनेअनुसार है, आमा एक्लै बस्छिन् भन्ने कुरो कसरी थाहा हुन्छ?
हजुर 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 हजुर।
बाहिर मान्छेहरू बोलाए तर आमा बाहिर आउँदाखेरि घरमा कोही छैन, एक्लै एक्लै यो आमा यहाँ बस्ने एक्लै हो, यो घरभित्र बसे हुन्छ र हामीले ढुक्कले चाहिँ यो चाहिँ काण्ड गरेर हामी जान सक्छौँ भन्ने यिनीहरूलाई कसरी थाहा हुन्छ होइन?
अनि योभन्दा पहिला नाति थियो, त्यो नाति पनि अहिले गएको चन्द्रगढी गएर बसेको 4-5 दिन भएको रहेछ।
हजुर। अँ
5 दिनको दिन, 5 दिनभन्दा अगाडि नाति आएको थियो रहेछन् यहाँ घरमा।
अँ
यहाँ आएर भनेको उता काठमाडौँतिर अब यहाँ कोला सोला के के पाकिराखेको त्यो यसो तिन तरकारीहरू टिपेर पठाइदिएछन्।
हजुर हजुर हजुर।
कान्छा मामा काठमाडौँ थियो नि त, अनि उता पठाइदिएर ऊ गएको त्यही 4 दिन 5 दिन मात्रै भएको थियो रहेछ। नाति थियो पहिला, जब नाति छैन भन्ने कुरो प्रष्ट थाहा भएर नै।
त्यो घरको जुन त्यो के अरे गैँती के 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 भन्नुभयो नि, तिनीहरू चाहिँ कहाँ राखेको थिइन्छ आमाले त्यहाँ
हजुर हजुर। त्यो त्यहीँ बाहिर हुँदै त्यो खन्तीहरू त्यो के के यसो के के गाड्नको लागि राख्नु भएको थियो होला नि त आमाले।
खन्तीहरू?
अनि त्यो कचिया रहेछ, त्यो झारसार काट्ने ओर्ने त्यो कचिया सचिया लगेर तल्लापट्टि यसो वालको माथिबाट राखिदिइराखेको थियो। अनि त्यो खन्तीले नै हानेर मारेछन्। त्यो खन्ती त अहिले लगिसके नि त इलाकामा, प्रहरीले लगिसके।
प्रहरीले लान्छन् होइन। ठिकै छ। यहाँ त अब इन्डियाको बोर्डर पनि नजिकै छ होइन, र धेरैको आकलन चाहिँ के भएको छ भने पक्कै पनि चोर चाहिँ इन्डियातिर भागे कि भन्ने धेरैको आशंका गर्छन्। तर पनि जे जस्तो भए पनि यहाँनिर इन्डिया भागोस् चाहे विश्वको जुनसुकै कुनामा बसोस् होइन, यसरी विभत्स रूपमा हत्या, मेरो घाँटी माफ गर्नुहोला, यसरी विभत्स रूपमा हत्या गरेर भाग्ने जोसुकै अपराधी होस् चाँडोभन्दा चाँडो पत्ता लाउनै पर्छ, पक्राउ गर्नै पर्छ र कडाभन्दा कडा सजाय दिनैपर्छ। आज भनेको आमाको मुख हेर्ने दिन हो। हेर्नुहोस् है, आज मैले पनि बिहानै मेरी आमालाई चुरा पोते अनि मिठो खानेकुरा चक्लेट लड्डुहरू लिएर मेरो आमालाई मैले मुख हेर्ने दिन खुवाउँदै गर्दा, आमालाई ढोग्दै गर्दा आज यहाँ कसैको आमाको विभत्स रूपमा हत्या भएको छ। दर्शकवृन्द, एकदमै दुःख लागेर आयो मलाई पनि, र म अलिकति ढिलो पनि भएँ म आउनको लागि। आमाको मुख हेर्ने दिन हो, जानै पर्यो घरमा होइन, हेर्नै पर्यो, त्यही कारणले गर्दा म अलिकति ढिलो पनि भएँ।
पऱ्यो सबैको
तर जब यहाँ आएर मैले जुन कुरा बुझेँ, तपाईँले जुन कुरा भन्नुभयो होइन, मलाई धेरै शङ्का लाग्यो यहाँ। किन भन्दाखेरि आमा एक्लै बस्छ भन्ने कुरो त्यो चोरहरूलाई कसरी थाहा हुन्छ?
प्रष्ट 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 नजिकको मान्छेबाट नै यो पत्तो लाग्नुपर्छ।
पहिलो कुरो हो कि होइन?
यो टाढा, धेरै टाढाको मान्छे छैन, नजिकबाट नै एकदम तथ्याङ्की पत्तो लाएर नै चाहिँ यो घटना हुन पुगेको छ।
यदि टाढाको, हजुर
तर अब यसलाई भनेको जस्तो प्रहरी केन्द्रले जस्तो गैर रूपले अनुसन्धान गरिनुपर्छ भन्ने कुरा हाम्रो माग हो होइन।
हजुर हजुर हजुर,
अब हेरौँ यहाँ कसरी जान्छ, हामी यसमा हेर्दै छौँ।
ए सुन्नु न, यदि टाढाको मान्छे टाढाको चोर भइदिएको भए नि त्यो मान्छे भित्र आएर कहाँ लुक्दै लुक्दैन थियो नि, हिँड्नै मात्रै कस्दैन क्या।
हजुर, छैन, लुक्दैन लुक्दैन, भित्र पस्ने हिम्मतै कस्दैन थियो नि। कसरी जाने कसरी पस्ने, यो घरमा अरू मान्छे हुन्छ, अरू पार्टी हुन्छ, अरू अनुसन्धानी हुन्छ भन्ने कुरो थाहा हुन्थ्यो।
हजुर, हो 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 हो, हजुर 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 हजुर, छैन, नजिकैको हो क्या यो कुरा होइन।
त्यो छैन, नजिकको छ, नजिकको मान्छे छ एकदम।